आदरणीय दर्शकवृन्द, हार्दिक अभिवादन। 2082 साल भाद्र महिनाको 10 गते पर्ने हरितालिका तीज एक महत्त्वपूर्ण दिन हो। यस अवसरमा हामीले कसरी व्रत बस्ने, कसरी पूजा गर्ने, के गर्ने र के नगर्ने भन्ने विषयमा आज जानकारी प्रस्तुत गर्दैछु। विभिन्न विषयवस्तुहरू हामी तपाईहरू समक्ष राख्दै आएका छौँ। वास्तवमा हरितालिका तीज नेपाली महिलाहरूको महान पर्व हो। वर्षमा एक पटक आउने यस पर्वमा दिदीबहिनीहरूले आफ्ना दुःख, पीडा, आँसु, रोदनलाई गीत मार्फत अभिव्यक्त गर्ने प्रचलन रहेको छ। मात्र त्यति मात्र नभई माइती घरका पीडा र दुःख पनि यसै पर्वमा उजागर हुने गर्छन्। यसकारण महिलाहरूले यसलाई महान पर्वका रूपमा मनाउने गरेका छन्। हरितालिका तीजलाई रङ्गीन चाडको रूपमा पनि मनाइन्छ। रातो सारी, पोते, चुरा आदि लगाएर आकर्षक रूपमा सजिएर दिदीबहिनीहरू घर घरमा तीजका गीत गाउने परम्परा रहिआएको छ। पौराणिक कथा अनुसार माता पार्वतीले भगवान शिव प्राप्त गर्न 108 वर्षसम्म कठोर तपस्या गर्नुभएको थियो। त्यसैको आधारमा अविवाहित महिलाहरूले उत्तम श्रीमान प्राप्त होस् भन्ने कामनाका साथ यो व्रत बस्ने गर्दछन्। विवाहित महिलाहरूले श्रीमानको दीर्घायु, स्वास्थ्य, पारिवारिक सुख शान्ति, सन्तान सुख र समग्र दाम्पत्य जीवन सुखमय रहोस् भन्ने उद्देश्यले व्रत गर्ने गर्दछन्। यसरी तीज महिलाहरूका सुख, दुःख, आशा, आकांक्षा व्यक्त गर्ने चौतारी बनेको छ। अब प्रश्न उठ्छ, हरितालिका तीजमा कसरी व्रत बस्ने, कुन कुन तरिकाले यसलाई पवित्र र फलदायी बनाउन सकिन्छ? तीजभन्दा अघिल्लो दिन दर खाने चलन छ। 2082 साल भाद्र 9 गते दर खाने दिन परेको छ। त्यस दिन बेलुकीदेखि मध्यरातसम्म चेली बहिनीहरू मिलेर दर खाने प्रथा छ। यसरी दर खाइसकेपछि भोलिपल्ट व्रत आरम्भ हुन्छ। दरमा मुख्यतः खीर, तरकारी, फलफूल, आलुबाट बनेका परिकार, दुधजन्य पदार्थ आदिको व्यवस्था गरिन्छ। तीजको दिन बिहानै चेली बहिनीहरूले स्नान गरी शुद्ध वस्त्र लगाउँछन्। रातो सारी, पोते, चुरा आदि लगाएर आकर्षक रूपमा सजिन्छन्। यस दिन महिलाहरूले घर घरमा वा मन्दिरमा गीत गाएर नाच्ने परम्परा रहिआएको छ। स्वास्थ्यले साथ दिएमा दिनभरि निराहार बस्ने चलन छ। तर स्वास्थ्य समस्याले भएमा फलफूल वा केवल जल ग्रहण गरेर पनि व्रत बस्न सकिन्छ। मुख्य कुरा श्रद्धा, भक्ति र शुद्ध भावनाको हो। पूजापाठको दृष्टिले भगवान शिव र माता पार्वतीको पूजा गर्नुपर्छ। शिवलिङ्गमा पञ्चामृत चढाउनुपर्छ। पार्वतीको नाममा विभिन्न सौभाग्य सामग्री, रातो पहेँलो फूल आदि अर्पण गर्नुपर्छ। साथै भजन कीर्तन गरेर रातभरि जागराम बस्ने चलन पनि रहिआएको छ। विशेष गरी यस दिन 108वटी बत्ती बाल्ने, चन्द्रमा दर्शन गर्ने र चन्द्रलाई अर्घ दिनु पनि फलदायी मानिन्छ। यसरी विधिपूर्वक पूजा गरेमा भगवान शिव र माता पार्वतीको कृपा प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। यसरी व्रत सम्पन्न गरेपछि भोलिपल्ट पनि विधि अनुसार पूजा प्रक्रियालाई निरन्तरता दिन सकिन्छ। यस पर्वमा भक्तिपूर्वक पूजा गर्ने जो कोहीको मनोकामना पूरा हुने धार्मिक मान्यता छ। अन्त्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि र उत्तम स्वास्थ्य रहोस्। नमस्ते, जय होस्।